नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
कृषि पेसा गर्छन्। 5% मान्छेले कृषि पेसा गर्दाखेरि उनीहरूलाई खान पुगेर पनि बेच्न पनि पुग्छ, कहिलेकाहीँ अनिकाल लाग्यो भने हामी जस्तो गरिब देशहरूलाई दिन पनि पुग्छ। कृषिमा रोल मोडेल भएको चाहिँ इजरायल, जहाँ जम्मा 3% मात्रै मान्छेले कृषि पेसा गर्छन् र 3% मान्छेले कृषि पेसा गर्दाखेरि पनि उनीहरूलाई खान पनि पुग्छ, बेच्न पनि पुग्छ र कसैलाई अनुदान दिन पनि पुग्छ। तर हामी 67% भन्दा धेरै नेपालीहरू कृषि पेसामा छौँ, तर हामीलाई खान पनि पुग्दैन। यो किन यस्तो भइरहेको छ भन्दा नेपालमा परम्परागत खालको कृषि प्रणाली छ। हलो, कुटो, कोदालो भनेको चाहिँ 3000 वर्ष पुरानो कृषि प्रणाली हो। आज पनि त्यहीँ हामी आश्रित छौँ। त्यस कारणले गर्दा सरकारको अहिले प्राथमिकता कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यसको उचित बजारीकरण गर्ने र यसको निम्ति आवश्यक बजेटको व्यवस्थापन गर्ने सरकारको प्रमुख नीति रहेको छ। त्यहाँ जुन ठाउँमा जे हुन्छ त्यसलाई व्यवस्थित रूपमा त्यसको ब्लक अर्थात् पकेट क्षेत्रको रूपमा विकास गरेर कृषिलाई हामी आधुनिकीकरण गर्न चाहन्छौँ। कृषि क्षेत्रबाटै हामीले चाहिँ यहाँ आय स्रोत वृद्धि गर्न चाहन्छौँ। तपाईँ झन्डै झन्डै चाहिँ 1 अर्ब 30 करोड जतिको जनसङ्ख्या भारतमा छ, झन्डै 1.5 अर्ब बराबरको चाइनामा जनसङ्ख्या छ। हामीले राम्रो उत्पादन गर्न सक्यौँ, गुणस्तरीय उत्पादन गर्न सक्यौँ भने बजारको यहाँ समस्या छैन। तर सरकारको लगानी अब कृषि क्षेत्रमा हुनुपर्छ। त्यही कुरालाई ध्यानमा राखेर सरकारले कृषि क्षेत्रको लगानीलाई वृद्धि गरेको छ र किसानको आर्थिक जीवनस्तर माथि उठाउने र धेरै धेरै भन्दा बढी उत्पादन गर्छ। अब गाउँ गाउँमा बाटो आउँछ, त्यो बाटोमा तलबाट हामीले चाउचाउ बिस्कुट या चाहिँ खाद्यान्न त यहाँ ल्याउँछौँ होला, फर्किँदा के हालेर पठाउने त्यो गाडीलाई? फर्किँदा पठाउँदा जम्मा जम्मी हामीसँग लकडी मात्रै छ, यो पनि कतिन्जेल रहन्छ र यो काटेपछि सिद्धिहाल्छ, त्यसपछि केही पनि हुँदैन। त्यस कारणले हामीले धेरैभन्दा धेरै यहाँ उत्पादन गर्नु पर्यो, फलफुल उत्पादन गर्नु पर्यो र कृषि क्षेत्रको अन्य थुप्रै उत्पादन गर्नु पर्यो, दुधको परिकारहरू उत्पादन गर्नु पर्यो र तल बजारसम्म पुर्याउनु पर्यो। अझ हामीले बजार अन्तर्राष्ट्रिय बजारसम्म पनि पुर्याउनु पर्यो। यहाँ मैले सुनिराखेको छु, यहाँ राम्रो किबीको खेती चाहिँ हुँदैछ, किबीको चाहिँ राम्रो खेती चाहिँ यहाँ अगाडि बढिराखेको छ भन्ने मैले सुनेको छु। हाम्रो चाहिँ अघि क्लबको अध्यक्षज्यूले पनि मलाई सुनाइराख्नु भएको छ, किबीको यहाँ राम्रो सम्भावना छ, किबीको चाहिँ एउटा पकेट क्षेत्रको रूपबाट यसलाई विकास गरेर किसानहरूलाई अनुदान दिने हो भने यहाँ चाहिँ राम्रो सम्भावना छ भनेर अघि पनि उहाँले मलाई सुनाइराख्नु भएको थियो। म तपाईँलाई के विश्वास गराउन चाहन्छु भने समग्र हाम्रो पाँच थरको विकासको निम्ति पनि, पाँच थरको जनताको आय स्रोत वृद्धि गर्नको निम्ति पनि र उनीहरूको जीवनस्तर उठाउनको निम्ति पनि हामीले पाँच थरमा खास गरेर कृषि क्षेत्रमा, कृषिमा पनि अझै नगदे बालीमा, त्यसमा यो क्षेत्रहरूमा धेरै जस्तो किबी, त्यस पछाडि सुन्तला, त्यस पछाडि कागती, अनि त्यसपछि अलि हाम्रो सुक्खाग्रस्त क्षेत्रमा बेल, अनि त्यसपछि सुक्खाग्रस्त क्षेत्रमा बाख्राहरूको चाहिँ पकेट क्षेत्र बनाएर सरकारले चाहिँ लगानी गरिदिन सक्यो भने यहाँ धेरै सम्भावना छ भन्ने देखिन्छ। त्यो कुरालाई हेरेर हामीले यो क्षेत्रमा बढीभन्दा बढी किबी हुन्छ भनिसकेपछि म तपाईँलाई के विश्वास व्यक्त गर्न चाहन्छु भने सबैले फर्म दर्ता गरेर सबै यी गाउँपालिकामै दर्ता हुन्छ। अहिले सदरमुकाम या काठमाडौँ गइराख्नु पर्दैन, यहीँ दर्ता हुन्छ। सबैले फर्म दर्ता गरेर किबीको राम्रो सम्भावना छ, अर्गेलीको राम्रो सम्भावना छ भनेपछि त्यसलाई तपाईँले दर्ता गर्नुहोस्। यहाँ अब म यहाँबाट गइसके पछाडि हाम्रो यो क्षेत्रलाई खास गरेर चिलिङदिन हुँदै, यो फाक्तेप हुँदै यता चाहिँ हाम्रो चाहिँ सारङ डाँडाको चाहिँ माथिल्लो बेलसम्ममा जहाँ किबीको राम्रो सम्भावना छ, यसलाई किबीको पकेट क्षेत्रको रूपमा घोषणा गरिनेछ र सरकारले यहाँका सबै किसानहरूलाई अनुदानको चाहिँ व्यवस्था गर्ने र अनुदान सहयोग गर्ने गरी चाहिँ हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसले गर्दाखेरि यहाँको जनतालाई चाहिँ उद्यमशील बन्ने, व्यावसायिक बन्ने र यहाँको उत्पादनलाई हामीले बजारसम्म लैजाने र धेरैभन्दा धेरै आय आर्जन गरिने एउटा सम्भावना रहन्छ। त्यस कारणले गर्दा म तपाईँलाई अब बाटो त तपाईँले चिन्तै गर्नु पर्दैन, बाटो बन्छ, सरकारले बनाउँछ। तर
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।